युवाहरू आवाजबिहिन भएर बसेका छन्, जो युवाहरू आवाज दिन सकेका छन् ती आवाजबिहिन युवाहरूको आवाज बनेर हामी कसरी अगाडि बढ्न सकिन्छ, यसले हामीलाई पोलिराखेको छ। अबको हाम्रो गन्तव्य भनेको ती युवाहरूलाई समेटेर नेपालको युवाहरूलाई जसरी पनि हुन्छ अब राष्ट्र निर्माणमा, समृद्ध नेपाल निर्माणमा, राष्ट्रिय पुँजीको निर्माणमा, देशको अर्थतन्त्र विकासमा अगाडि बढ्न जरुरी छ। हिजै मात्रै एउटा न्युज आइराखेको छ व्यापक रूपले, नेपालमा उत्पादन भएको electric vehicle, electric motorcycle bike, यात्री बाइकलाई दर्ता हुन नसकेर विदेश पलायन हुने अवस्था भन्ने न्युज आइरहेछ। यो भनेको हाम्रो आन्दोलनलाई ठुलो चोट हो। यसको तथ्य सत्य हामी छानबिन गर्छौँ र यदि सही हो भने उहाँहरू जस्तो उद्यमी उहाँ एउटा पात्र हुँदै हुनुहुन्छ, उहाँहरू जस्तो उद्यमीको लागि आवाज बुलन्द गरेर न्यायमा स्थापित गर्ने सङ्गठन, जिउँदो सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल छ। हामी चाँडै नै उहाँहरूलाई फेरि यही मञ्चबाट म्यासेज दिन चाहन्छु, यही पत्रकार साथीहरूलाई म्यासेज दिन चाहन्छु, तपाईँहरू जस्तो साथी तुरुन्त हामीसँग सम्पर्क आउनुहोस्। एक मात्रै सङ्गठन छ यो देशमा, कोही अभियन्ताको पछि लागेर तपाईँहरू भुलभुलैयामा नलाग्नुहोस्। एकमात्र जिउँदो सङ्गठन, एकमात्र सुशासनको, न्यायको, सामाजिक न्यायको पक्षमा सदाबहार उभिने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो।
Radio Kathmandu 92.1 MHz. Change can happen.